भनेर आइरहेको छ। यहाँ पायल चप्पल पड्काएर आउनेहरूको बङ्गला त्यो अनुसन्धान हुँदैन कहिले। यो देश साँच्चै बन्नको निमित्त के मान्छे जेल जानै पर्छ। दुखेको छ टाउको, दबाई गरिएको छ नाइटोमा, छोरी कुटेर बुहारी तर्सा भन्छ नि, हेर्नुहोस् यो छोरी कुटेर बुहारी तर्सा जस्तो हो। केपी शर्मा ओलीले बिहानै बालकोट बोलाउने, दिउँसै बालकोट बोलाउने, बेलुकै बालकोट बोलाउने, रवि बाबु भन्ने, हेर्नुहोस् गृहमन्त्री खाऊ बाबु भन्ने, त्यो गरेको होइन।
हजुर
अब यिनीहरूले रवि लामिछानेले ज्यान मार्यो, बलात्कार गर्यो, यो कुरा भन्न मात्र बाँकी छ। रवि लामिछानेलाई यो जिउँदै मार्ने, हेर्नुहोस्, र कति पटक मार्ने के एकजना व्यक्तिलाई, बिहा गर्न र बच्चा जन्माउनु पनि यो देशलाई उपयुक्त बनाएन।
हजुर
हेर्नुहोस् त मान्छे।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, रवि लामिछानेलाई कास्कीबाट रूपन्देही म्याद थपिएको थियो, कास्कीमा 13 दिन, फेरि रूपन्देही पुर्याइयो, 74वटा प्रश्न सोधियो, बयान लियो, त्यो सेलाउन नपाउँदै फेरि काठमाडौँ जिल्ला अदालतबाट उहाँलाई पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी संस्थामा रकम अपचलन गरेको भन्ने विषय आरोप आइरहेको छ। यो के हो? एकपछि अर्को गरी तपाईँले प्रतिशोध हो प्रतिशोध हो भन्दै हुनुहुन्थ्यो, फेरि आयो अर्को विषय।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई एउटा नयाँ दल केही गर्छु भनेर, देश बनाउँछु भनेर अमेरिकामा बसेको सम्पूर्ण सेवा सुविधा चाहिँ छोडेर लात्तीले हानेर देशमा आएको व्यक्तिलाई एउटा पार्टी स्थापना गरेर 3 महिनाको बिचमा 21 सिटको दल भइसके पछाडि पहिलो कुरो त यी ठुला दलको आँखाको तारो भए रवि लामिछाने।
हजुर
त्यस पछाडि अब वैकल्पिक शक्ति उनले जुन हिसाबले निर्माण गरे र त्यो शक्तिमा गएका नेता कार्यकर्ता भनेको कि काङ्ग्रेसको कि एमालेको, हेर्नुहोस् माओवादी त आफै बिलाउँदै गइरहेकै थियो, काङ्ग्रेस र एमालेका नेता कार्यकर्ताहरू त्यहाँ गएका थिए। त्यो अहिले प्रष्ट पनि देखिन्छ। सांसदहरूको लिस्ट हेर्दा पनि कोही काङ्ग्रेसतिरबाट आएका, कोही एमालेतिरबाट आएका र स्वतन्त्र हिसाबले चाहिँ र एउटा चाहिँ बौद्धिक क्षमता भएका व्यक्तिहरू देखिन्छ।
हजुर
अब त्यस पछाडि अब अहिले के भयो भन्दा हिजो सत्ता सहयात्री हुँदाखेरि त्यही रवि लामिछाने ठिक, सबैले चाहिँ तपाईँको घरल्यामा अँगालो हाले, काखैमा राखे, हेर्नुहोस् होइन। तर सत्ताबाट बाहिर हुने बित्तिकै जब उनी प्रतिपक्षमा भए, बलियो प्रतिपक्षको भूमिका निर्वाह गरे, बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्ने बित्तिकै तिनै रवि लामिछानेलाई काखमा राखेर चाहिँ तपाईँको चाहिँ कोखामा छुरी हान्ने काम भयो।
हजुर
अहिले काठमाडौँबाट कास्की, कास्कीबाट 3 पटक म्याद थपिसकेपछि चौथो पटक म्याद थप्दै गर्दाखेरि रूपन्देही, रूपन्देहीमा लगेर 3 दिन बयान लियो, रूपन्देहीबाट फेरि कास्की।
हजुर
अब कास्कीमा चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँ अनुसन्धान अथवा चाहिँ मुद्दा केही हाल्न मिल्छ मिल्दैन भन्ने विषयमा अब त्यहाँ केही नभेटिसके पछाडि अब फेरि चाहिँ काठमाडौँको स्वर्णलक्ष्मी चाहिँ बचत तथा ऋण सहकारी संस्थाबाट पनि चाहिँ रकम अपचलन भनेर काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयबाट चाहिँ तपाईँको पक्राउ पुर्जीको चाहिँ आदेश लिएको छ।
हजुर
अब यसले के देखाउँछ भन्दा पहिलो कुरो त यो षड्यन्त्रमाथि षड्यन्त्र र उनको राजनीतिक जीवन समाप्त गर्ने ग्रान्ड डिजाइन अन्तर्गतको एउटा हो यो एउटा पहिलो कुरो।
हजुर
दोस्रो कुरो मलाई के लाग्छ भन्दा उनको कास्कीमा रूपन्देहीमा कुनै पनि इभिडेन्स नभेटिसके पछाडि, मुद्दा लगाउने कुनै पनि ठाउँ नभेटिसकेपछि दुःख त दिन पर्यो। हेर्नुहोस् फेरि चाहिँ मङ्सिरमा त 16मा त निर्वाचन आउँदैछ, यो निर्वाचन अगाडि नै उनी हिरासत मुक्त भयो भने त सबै ठाउँमा उनले त क्लिन चिट गर्छन्। हेर्नुहोस् एकचोटि त सबैलाई फाँड्छन् नि उनले, सब चाहिँ तपाईँको देशव्यापी गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि यो निर्वाचन अगाडि उनलाई छोड्ला जस्तो यो सरकारले मलाई लाग्दैन।
हजुर
अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एउटा कार्यक्रममा अभिव्यक्ति आयो रवि बाबु भन्दै होइन, र उनले अन्तिममा भने यो सरकारले थुनेको पनि होइन, हिरासतमा लिएको नि होइन, र सरकारले बचाउन पनि सक्दैन।
हो
हेर्नुहोस्, र उनी हिरासतबाट जेलमा गयो भने पनि त्यो सरकारले हालेको होइन, कानुन अनुसार हो, र उनी छुट्यो भने पनि त्यो सरकारले होइन है, मैले होइन है भनेर उनले जुन हिसाबले त्यो क्लोज राखे, यसले के देखिन्छ भन्दा कतै न कतै रवि लामिछानेलाई चाहिँ यिनीहरूले राजनीतिक जीवनबाटै चाहिँ तपाईँको चाहिँ बाहिर, त्यो राजनीतिक पोलिटिकल रिङबाटै बाहिर हुत्याउने हिसाबले यो प्रपञ्च गरिरहेको जस्तो देखिन्छ एउटा। अब म के भन्छु भन्दा अब उहाँहरूले काठमाडौँ चाहिँ तपाईँको चाहिँ अब झिकाउनु होला, त्यस पछाडि अब त्यो स्वर्ण त्यो जीवी राईको सहकारी चितवनमा छ भन्ने सुनिया छ, चितवनमा लाने होला, फेरि वीरगञ्जतिर छ भन्ने सुनिएको छ, वीरगञ्ज लाने होला।
हजुर
हेर्नुहोस्, यो अनेक गरिरहनु भन्दा बरु 77 जिल्ला पनि घुमाऊ, 753 स्थानीय तह पनि घुमाऊ। अब स्थानीय तह पनि घुमाऊ क्या, हेर्नुहोस् 753 स्थानीय तहमा पनि घुमाऊ, कमसेकम घन्टीको लाल किल्ला बनाइदिनु पर्यो नि। हेर्नुहोस्, त्यहाँदेखि म त के देख्छु भन्दा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राम्रै प्रचार गरिदियो क्या अहिले। हेर्नुहोस्, एमाले काङ्ग्रेसले त्यो चाहिँ तपाईँको आफू उदोगतिमा जानको निमित्त हो कि होइन, सिद्धिनको निमित्त हो कि, यो चाहिँ कमिलाको प्वाख पलाए जस्तो पलाएको हो कि, बरु 753 स्थानीय तहमा घुमाइदियो एकचोटि, जनताले राम्ररी चिन्छन्, घन्टी बजाउँदै उनी 84मा प्रधानमन्त्री भएर आउँछन्।
हजुर
होइन भने हेर्नुहोस्, अब कतिसम्म लागिसक्यो मलाई त भन्दा अब बरु कहीँ केही गर्दा नि केही भेटिएन भने अब यहाँ के के कुरा आयो आज मात्रै भन्दा हिजोसम्म सहकारी ठगीका कुराहरू थियो।
हजुर
हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ यो चाहिँ सङ्गठित अपराध भनिरहेको थिए यिनीहरूले। हेर्नुहोस्, यी यावत कुराहरू चाहिँ तपाईँको चाहिँ गरिरहेको थिए। अब अहिले हुँदा हुँदै चाहिँ तपाईँको चाहिँ हुन्डी भनेर समेत चाहिँ बजार हल्ला भइसक्यो। हेर्नुहोस्, हुन्डीमा समेत उनलाई जोडेर यिनीहरूले ल्याइसके। अब मानिसहरू के भन्छन् भन्दा अहिले सत्तामा भएका दुई दलका अधिकांश नेताका छोराछोरी विदेशमा छन्, केही त नेताको पनि ग्रिन कार्ड छ। हेर्नुहोस्, केही नेताको पनि अहिले भइरहेका ठुला पार्टीका नेताको पनि ग्रिन कार्ड र पिआर लिएर बसेका छन्, उनका छोराछोरीको त ग्रिन कार्ड र पिआर छँदैछ। तीमध्ये पनि अधिकांशको युरोप, अस्ट्रेलिया र अमेरिकामा घर छ, कसैको ग्यास स्टेसन, कसैको पेट्रोल पम्प। अनि त्यो पैसा चाहिँ यिनीहरूले कसरी लग्यो होला क्या अमेरिका? हेर्नुहोस्, त्यो पैसा अमेरिकामा ग्यास स्टेसन खोल्ने, पेट्रोल पम्प खोल्ने, डिपार्टमेन्ट स्टोर खोल्ने, त्यो पैसा यिनीहरूले कसरी लग्यो होला भन्दा आफ्नो सबै गल्ती कमजोरी ढाक्नुको निमित्त। अब हुन्डी पनि सबै रवि लामिछानेले गरे हो हेर्नुहोस् भन्ने हिसाबले यो देशको सहकारी ठगी पनि रवि लामिछानेले मात्रै गरे हो। हेर्नु, सङ्गठित अपराध पनि रवि लामिछानेले मात्रै गरेको हो, अब हुन्डी पनि रवि लामिछानेले मात्रै गरेको भन्ने हिसाबले जनतामा त्यो भाष्य यिनीहरूले सिर्जना गर्न खोजिरहेछ। त्यही कारण म के भन्छु भन्दा अब यति गरिसक्यो कि अब के गर भन्दा रवि लामिछानेको रगत दिशा पिसा पनि चेक गर क्या। अब हेर्नुहोस्, त्यति बेलाको ग्यालेक्सी टेलिभिजनमा काम गर्दाको बखतको अब कहाँ कहाँ पुग्यो त्यो पुग्न चाहिँ त्यति बेलाको रगत दिशा पिसाब सबै चेक गर।
हजुर
हेर्नुहोस्, चिप्स राख, हेर्नुहोस् टाउकामा पनि चिप्स राख्ने हो के राख्ने हो त्यो सबै राखेर चेकअप गर क्या। हेर्नुहोस्, केही बाँकी राखेनौ नि तिमीहरूले। त्यस कारणले गर्दा अब त्यही निक्लिन्छ कि केही त्यो मात्रै गर्न बाँकी भयो क्या यिनीहरूले त। अब त्यहाँदेखि अहिले अधिकांश मान्छेले के भनेका छन् भन्दा त्यस कारणले गर्दा यो प्रतिशोध नै हो। त्यस कारणले गर्दा अब यो जुन चाहिँ हिसाबले समय सकिसके पछाडि अनि अर्को जिल्लाको पक्राउ पुर्जी, अर्को जिल्लाको पक्राउ पुर्जी, अर्को जिल्लाको पक्राउ पुर्जी भनेर रवि लामिछानेलाई यो जिउँदै मार्ने, हेर्नुहोस्, र कतिपटक मार्ने के एकजना व्यक्तिलाई जिउँदै मारेको जस्तो चाहिँ त्यो तपाईँको चाहिँ हामीले पनि अहिले अनुभव गरिरहेछौँ।
हजुर हजुर
त्यसले गर्दा यदि छानबिन गर्ने हो भने र यस्तै समिति बनाएर छानबिन गर्ने हो भने अरूको पनि गर, जुन समितिले रवि लामिछानेलाई सहकारी प्रकरणमा क्लिन चिट दिएकै हो यो त।
हजुर
तर टेलिभिजनभित्रको कुराको सन्दर्भमा छानबिन गर्ने हो भने अरू पनि टेलिभिजनको पनि गर न, हामीले छानबिन नगर पनि भनेको छैन।
हजुर
सहकारीको पैसा त एपिएनमा नै गएको छ, एबी न्युज मिडिया नेटवर्क भन्ने कसको त्यहाँ पनि गएको देखिन्छ, अग्नि एयरलाइन्स भन्ने कसको त्यहाँ पनि गएको देखिन्छ। हेर्नुहोस्, अनि कान्तिपुरले रवि लामिछाने पनि लेखेको छ, धनराज गुरुङले लेखेको छ, ऋषिकेशले लेखेको छ।
हजुर
अनि तपाईँहरूको नजर चाहिँ रवि लामिछानेतिर मात्रै जान्छ, धनराज र ऋषिकेशको परिवारप्रति किन जाँदैन? पत्र पत्रिकाले त ऋषिकेशको परिवारको कुरा लेखेको छ, धनराज गुरुङको कुरा लेखेको छ, सहकारी डिभोर्स भनेर लेखेको छ। त्यस कारण त यो पक्षपाती हो भन्ने कुरा प्रमाणित हुन्छ। रवि लामिछानेको विषयमा चाहिँ सानातिना अनलाइनले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ विरोधीहरूले लेखे पनि तपाईँले अनुसन्धानको विषय बनाउने होइन, तर अरू आफ्नै पार्टीका नेताहरूको सन्दर्भमा चाहिँ ब्यानर न्युज बनेर आए पनि, भौचरै सहितको चाहिँ ब्यानर न्युज बनेर आए पनि, तमसुकै चाहिँ छापेर आए पनि त्यो चाहिँ त्यसमा चाहिँ सरकारको नजर नपुग्ने हो।
हजुर
त्यस कारणले गर्दा यो त के देखियो भन्दा यो सहकारी समस्या समाधान गर्न होइन, यो रवि लामिछानेलाई सिद्ध्याउनको निमित्त हो। र रवि लामिछानेले जुन हिसाबले सङ्घीय संसदमै भने कि यो देश बन्नको निमित्त केही मान्छे त जेल जानै पर्छ, उनले भनेकै छन् संसदबाट।
हजुर।
यो देश साँच्चै बन्नको निमित्त केही मान्छे जेल जानै पर्छ। हेर्नुहोस्, त्यो अरू पनि हुनसक्छ, म पनि हुन सक्छु। हेर्नुहोस्, बरु सुरुवात मैबाट गरौँला, तर जेल त जानै पर्छ यो देश बन्नको निमित्त।
हजुर।
उनले जुन भने र म त्यो सुरुवात गर्छु, मैले एउटा जेलको शिलान्यास पनि गरेको छु भनिसके पछाडि यिनीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्यो र उनले सुरुवात पनि गरे। अर्बौँ अर्ब खाने सहकारी ठगहरूलाई झ्याप झ्याप समातेर चाहिँ तपाईँको चाहिँ कठघरामा पनि उले। हेर्नुहोस्, त्यस पछाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ ठुलै माछाहरू पछारिनेवाला थियो, व्हेल माछाहरू।
हजुर।
हेर्नुहोस्, तर ती व्हेल माछाहरू सत्ता परिवर्तन सँगसँगै ती चिप्ला माछा त्यो फुत्त हातबाट फुत्केर भाग्यो अहिले। हेर्नुहोस्, अनि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार नि हेर्दिनँ भन्नुहुन्छ।
हो।
ए प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटमा कतिजना भ्रष्टाचारी छ? त्यो क्याबिनेटको बैठक डाक्दाखेरि तपाईँले के गर्नुहुन्छ? आँखामा पट्टी लगाएर चाहिँ क्याबिनेट बैठक डाक्नुहुन्छ हो? तपाईँको वरिपरि त धेरै भ्रष्टाचारीहरू देखिया छ, यिनै पत्र पत्रिकाले लेखेको स्काउटको जग्गाको कुरो के हो, नक्कली भुटानी शरणार्थीको कुरा के हो, होइन, अरू अरू कोही कुराहरू पनि आइरहेको छ भने तपाईँले क्याबिनेटको बैठक चाहिँ कसरी चलाउनुहुन्छ? अनि जनतालाई त्यो योभन्दा अघिल्लो निर्वाचनमा घर घरमा रेल प्याट्ट थिच्ने बित्तिकै ग्यास, पानी जहाज भनेको जस्तो हो, त्यो आश्वासनको चाहिँ पोको मात्रै दिएर सहकारीको समस्या समाधान हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ यो? त्यस कारणले गर्दा अहिले सरकारले के गरेको छ भन्दा दुखेको छ टाउको, दबाई गरिरहेको छ नाइटोमा। हेर्नुहोस्, टाउको दुखे पछाडि त टाउको दबाई गर्ने हो, सिटी स्क्यान गर्ने हो कि, हेर्नुहोस् के गर्ने हो, खोलखाल पार्ने हो कि, कहाँ समस्या छ त्यो हेर्ने हो कि, हेर्नुहोस् त्यो पो गर्ने हो त। तर यहाँ के गर्ने हो भन्दा नाइटोमा दबाई लाएर मालिस गर्ने काम गरिरहेको छ, दुखेको छ टाउको, समस्या छ, जड छ, करिब करिब 3 खरबको समस्या छ यहाँ सहकारीमा।
हजुर।
अझै सम्पूर्ण सहकारीको कुरा गर्ने हो भने त 6 खरब जतिको समस्या छ यो। तर सरकार कहाँ रुमलिएको छ भन्दा कुहिरोको कागज जस्तो भएर 3 करोड 2 करोड हेर्नुहोस् लाख यसमा चाहिँ ऊ रुमलिएको छ, त्यही पनि प्रमाण भेटेको छैन। अनि प्रमाण नभेटिसकेपछि के गरेको छ भन्दा अब सरकारै चाहिँ तपाईँको चाहिँ अदालतबाट केही नभेटिसके पछाडि त रवि लामिछानेले क्लिन चिट पाएर आउने बित्तिकै त उनले त चाहिँ तपाईँको चाहिँ एउटा एक्सन लिन्छन्। देशव्यापी रूपमा चाहिँ उनी देश दौडामा लाग्ने बित्तिकै त एउटा न एउटा चाहिँ तपाईँको चाहिँ तागत निर्माण हुन्छ, शक्ति निर्माण हुन्छ। हो, त्यस कारणले गर्दा सरकार थुरुरु कामेको अवस्था हो, सत्ता पक्षहरू थुरुरु कामेर अवस्था हो।
हजुर।
त्यसमाथि पनि बालेन शाहले भनिदिइसके। हेर्नुहोस्, 10,000 करोडको कुरा ल्याउँछन् बालेन शाहले, 50 खरबका कुराहरू ल्याइरहेको छन्। हेर्नुहोस्, नीतिगत भ्रष्टाचार भएको कुराहरू आइरहेको छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब नयाँहरू एकजुट भयो भने त हामीलाई यो बुढेसकालमा पनि चाहिँ तपाईँको रियाल चुहाउँदै चाहिँ तपाईँको चाहिँ धङमङ धङमङ गरेर चाहिँ तपाईँ लट्ठी टेक्दै होइन जेलमा जानुपर्ने स्थिति हुनसक्छ।
हजुर।
भनिसके पछाडि यो सम्पूर्ण नयाँ शक्तिलाई राष्ट्रिय राजनीतिमा तिमीहरू नआऊ है, खबरदार, आयो भने रवि लामिछानेको हालत हुन्छ भनेर यो चाहिँ बुहारी छोरी कुटेर बुहारी तर्सा भन्छ नि।
हजुर।
हेर्नुहोस्, यो छोरी कुटेर बुहारी तर्सा जस्तो हो यिनीहरूले यो गरेको। हिजो यिनै रवि लामिछानेलाई होइन केपी शर्मा ओलीले बिहानै बालकोट बोलाउने, दिउँसै बालकोट बोलाउने, बेलुकै बालकोट बोलाउने, रवि बाबु भन्ने, हेर्नुहोस् गृहमन्त्री खाऊ बाबु भन्ने, त्यो गरेको होइन।
हजुर।
अनि रवि लामिछानेलाई गृहमन्त्री त्यो कृपामा दिएको हो त फेरि केपी शर्मा ओलीले उनको स्वार्थको निमित्त दिएको। 21 सिटको पार्टी छ, 32 सिटको पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको छ, 21 सिटकोले त गृहमन्त्री माग्नु स्वाभाविक पनि हो, उप प्रधानमन्त्री माग्नु स्वाभाविकै हो। बालकोटको त्यस्तो अफर आउनु, फेरि बुढा नीलकण्ठ हाताहाती प्रधानमन्त्री लिएर जान्छ फेरि भनिसके पछाडि त ओहो यो मान्छे त हामीले जसरी पनि सिद्ध्याउनुपर्छ, भोलि हामीभन्दा चाहिँ तपाईँको चाहिँ टपेर प्रधानमन्त्री हुने भयो, फेरि ठ्याक्कै भ्रष्टाचारीको चाहिँ कारवाही गर्छु, जेल खोज्छु, सानो ठुलो जोस भनेर फेरि काम पनि देखाउन थाल्यो, फाइलै बनाउन थाल्यो, फाइल पल्टाउन थाल्यो। हेर्नुहोस्, 3 महिनामा रिजल्ट निकालिदियो। हो, त्यस पछाडि यो उहाँहरूमा छटपटाहट हो। त्यही छटपटाहट अनुरूप आजका यी कामहरू भइरहेको छ।
हजुर।
आज आम जनताले यो कुरालाई यसरी बुझेका छन्।
त्यो माथि आज फेरि अर्को नयाँ विषयले प्रवेश पायो नि सेनाइजु कि रवि लामिछानेको सन्दर्भमा नेपाल बसेर अमेरिकामा गैर कानुनी रूपमा रकम हुन्डी पठाएको विषयमा पनि उहाँमाथि अनुसन्धान हुने भएको छ। प्रहरी उच्च स्रोतका अनुसार लामिछानेको ब्याङ्क खातामा जम्मा भएको रकमको परिणाम ठुलो भएको, तर त्यो रकम निकालेर खर्च भएको ठाउँ नदेखिएपछि त्यसबारे अनुसन्धान गर्न लागि रविको ब्याङ्क खातामा असामान्य रकम भेटियो, प्रहरीले हुन्डीमा पनि अनुसन्धान थाल्यो भन्ने यस्तो समाचार आयो। यस्तो नयाँ नयाँ विषय आयो यसमा फेरि।
हो, त्यही भएर हेर्नुहोस्, एक पछि अर्को, एक पछि अर्को देशभित्र हुने अपराध जति हेर्नुहोस्। अब यिनीहरूले रवि लामिछानेले ज्यान मार्यो, बलात्कार गर्यो, यो कुरा भन्न मात्रै बाँकी छ। हेर्नुहोस्, होइन भने अरू सबै कुरा यिनले चाहिँ तपाईँको भनिसकेका छन्, एक पछि अर्को थप्दै गइरहेका छन् के। हेर्नुहोस्, किनभने यसले गर्दाखेरि जनतामा भ्रम सिर्जना गर्न सकिन्छ, यो यस्तो पनि रहेछ, उस्तो पनि रहेछ, चुनावको सम्मुखमा छ। हेर्नुहोस्, अब भनिसके पछाडि त एउटा पार्टीको सभापतिलाई यो किसिमको चाहिँ आरोपहरू लगाएको छ। हेर्नुहोस्, पहिलो कुरो उनी अमेरिकामा बसेको मान्छे होइन, कमाइ पनि राम्रै थियो होला, 10-12 हजार 15 हजार डलर थियो नै होला होइन, त्यति चाहिँ थियो भनेर उनी सँगसँगै चाहिँ काम गर्ने सहयोगी साथीहरूले पनि भनिरहेका छन्। उनको नैतिकताको कुरा गर्दाखेरि सबैले चाहिँ तपाईँको अन्तर्वार्तामा आएर बोलिरहनु भएको छ होइन, चाहिँ तपाईँको वरिष्ठ कलाकारहरू हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठदेखि लिएर होइन, किरण केसीदेखि लिएर राता मकै चाहिँ तपाईँ शिवहरि पौडेलदेखि लिएर हो, रमेश उप्रेती चाहिँ तपाईँको चाहिँ नायक रमेश उप्रेती सबैले चाहिँ उहाँको राम्रै कमाइ भएको हो त्यो अमेरिकामा, र उनले धेरै नेपालीलाई सहयोग पनि गरेको सबैले भनिरहेको अवस्था छ।
कलाकारहरू त भेट्न पनि जानुभयो अगाडि। हजुर
अब राम्रो कमाइ भइसके यस्तो बैङ्क खातामा त राम्रै पैसा पनि त हुने भयो। हेर्नुहोस्, हुन्छ नि त कमाइ भए पछाडि। यहाँ पायल चप्पल पड्काएर आउनेहरूको बङ्गला त्यो अनुसन्धान हुँदैन कहिले। हेर्नुहोस्, नेताको छोराछोरी विदेशमा छन्, युरोप अमेरिका अस्ट्रेलियामा छन्, उतै चाहिँ सेटल गरेर बसेका छन्, जाने बित्तिकै चाहिँ तपाईँको महँगा महँगा गाडीहरू चाहिँ खरिद गर्छन् रे। हेर्नुहोस्, बङ्गलो खरिद गर्छन् रे, पेट्रोल पम्प ग्यास स्टेसन खरिद गरिरहेछन्, त्यो विषयमा चाहिँ अनुसन्धान हुँदैन। नेपालका नेताहरूको विदेशमा चाहिँ लगानी छ, विभिन्न चाहिँ त्यो कम्पनीमा चाहिँ सेयर छ भनेर आइरहेको छ। हेर्नुहोस्, त्यो विषयमा चाहिँ तपाईँको चाहिँ कुरा हुँदैन। उकिल्यान्ड भन्ने चाहिँ तपाईँको चाहिँ होइन, कुकुल्यान्ड भन्नेमा प्रष्ट चाहिँ तपाईँको लेखिएको छ पुस्तकमा। एउटा चाहिँ तपाईँको चाहिँ लामो समयसम्म यो इकोनोमिक्ससँग चाहिँ तपाईँको चाहिँ गाँसिएर पत्रकारिता लामो समय गरेका चाहिँ एकजना व्यक्तिको चाहिँ कुकुल्यान्ड भन्ने पुस्तक आएको छ, फरेन राइटरको, पूर्व पत्रकारको होइन, जसले चाहिँ इकोनोमिक चाहिँ अर्थतन्त्रमा चाहिँ कलम चलाउनु भएको थियो। त्यहाँ प्रश्न लेखेको छ प्रचण्डको कहाँ कहाँ सम्पत्ति भनेर नामै तोकेर। हेर्नुहोस्, अरू अरू चाहिँ नेताहरूको सन्दर्भमा नै कुरा उठेको छ, प्रचण्डले जवाफै दिन पर्यो। हेर्नुहोस्, पहिलो विषय नै मैले उठाएको त्यो विषय, कुकुल्यानको विषयमा, त्यो पुस्तकको विषयमा। हेर्नुहोस्, तर अब नयाँ आएको शक्तिको विषयमा चाहिँ उहाँहरू यो किसिमले धागा धरिरहनु भएको छ भनिसके पछाडि त अब हामीले यहाँबाट के बुझ्ने भन्नुहोस् त? यो त प्रतिशोधै हो। त्यही भएर मैले के भने भन्दा रगत पनि जाँच, खकार पनि जाँच, दिसापिसा पनि जाँच, सबै जाँच। हेर्नुहोस्, अब चिप्स राखिदियो के भने हेर्नुहोस् कहाँ कहाँ जान्छन्, के के गर्छन् भनेर चिप्स पनि जडान गरिदियो। हेर्नुहोस्, अब तिमीहरूलाई के गर्न पर्दैन रहेछ। हेर्नुहोस्, तिम्रा नेताहरू के के काण्डमा मुचिरहेछ, अहिले बक्रेल आइरहेछ। हेर्नुहोस्, मानिसहरू सामाजिक सञ्जालमा आएर रोइ कराई गरिरहेका छन्। हेर्नुहोस्, तर त्यो विषयमा कहिले अध्ययन अनुसन्धान हुँदैन। तिम्रा पार्टीको ठेकदारको विषयमा, तिम्रा पार्टीको चाहिँ मान्छे बेच्नेको सन्दर्भमा, हेर्नुहोस्, मानव तस्करको सन्दर्भमा खोइ त चाको चुको कोही छैन त। रवि बाबु भनेर सम्बोधन गर्ने ठाउँमा लीला वल्लभ बाबु भन्ने पनि कुरा आएको भए हुन्थ्यो नि, त्यहाँ त आएन। टोपबहादुर बाबु भनेर आएको भए हुन्थ्यो, अर्को नानी भनेर पनि आएको हुन्थ्यो, अरू नानीहरू पनि छन्, फेरि बाबुको मात्रै कुरो छैन।
हजुर।
हेर्नुहोस्, अरू नानीहरूको विषयमा नि कुरा गरे भए हुन्थ्यो। अनि त्यो विषयमा चाहिँ किन कुरा आएन हो? त्यस कारणले गर्दाखेरि यो प्रतिशोध्ने भन्ने कुरा त यहाँ प्रश्न भइसक्यो एउटा।
हजुर
अर्को कुरो चाहिँ अब के गर्नुपर्ने भयो भन्दा तपाईँ हामीले पनि अब बैङ्कमा पैसा राख्दा, पैसा झिक्दा त्यो राखेको चाहिँ सम्पूर्ण स्रोत पनि खुलाउनु पर्ने भयो, खुलाएर लेखेर राख्नुपर्ने भयो क्या डायरीमा पनि।
हजुर
हेर्नुहोस्, फलान मितिमा मैले बैङ्कमा यति पैसा राखेको, कहाँबाट आयो भन्दा पैसा यहाँबाट आयो भनेर बैङ्कमा राख्नुपर्ने भयो, त्यो भौचर मात्रै भरेर भएन। अनि कहाँ कहाँ खर्च गर्यो भन्ने कुरा चाहिँ मोजा किनेदेखि लिएर शिरको टोपी किनेसम्मको चाहिँ हिसाब किताब राखिदिनु पर्ने भयो। सरकारले फेरि हुन्डी भनिदिइहाल्छ, कहाँ गयो त्यत्रो पैसा, त्यत्रो थियो पैसा कहाँ गयो, खर्च गरेको ठाउँ देखिएन भनिहाल्छ। हेर्नुहोस्, अब यहाँ अहिले काठमाडौँमा एउटा सामान्य बिहे गर्दाखेरि 2 करोड 4 करोड खर्च गर्ने हामीले देखिसक्यौँ। हेर्नुहोस्, अझै चाहिँ नेताको छोराछोरीको त 50-60 करोड खर्च भयो होला। हिराका चाहिँ हारहरूको कुरा आयो। सोल्टी होटलमा बिहे गरिसकेपछि कति खर्च हुन्छ भन्नुहोस् त? गोकर्ण रिसोर्टमा बिहे गरेपछि कति खर्च हुन्छ? प्लेटको 5,000 एक प्लेटको, अनि 2-4 हजार पाहुनालाई बोलाएपछि कति खर्च हुन्छ भन्नुहोस् त? अनि सोल्टीमा गएर गुलाबी सारा गरेर नाचेपछि कति खर्च भयो होला? त्यो पैसा कहाँबाट आयो होला? कहाँबाट आयो क्या त्यो पैसा? गुलाबी सारा भन्ने गीतमा नाचेको पैसा, सोल्टीमा छोराको बिहा गरेको पैसा कसैले अनुसन्धान गर्यो? कसैले खोज्यो? कसैले खोजेन। हेर्नुहोस्, अनि रोपनीको रोपनी कम्पाउन्डमा बनेको त्यो घर कहाँबाट आयो? 4-5वटा गाडी कताबाट आयो? 4-5 लाखको कोट, एउटा कोटको 5 लाख कसरी आयो? हेर्नुहोस्, 45 लाखको घडी कहाँबाट आयो? के 3 करोडको घडी भनेको छ, 45 लाखको चस्मा भनेको छ, 1.5 लाखको जुत्ता भनेको छ। हेर्नुहोस्, नेपाली जनता अहिले पनि खाली खुट्टा कुर्कुच्चा फुटेर हिँडिरहेको अवस्था छ, परपट कुर्कुच्चा फुटेको छ। हेर्नुहोस्, एउटा एम्बुलेन्स छैन, सुत्केरी बोक्ने स्ट्रक्चर छैन, एउटा स्ट्रक्चर पनि छैन क्या। हेर्नुहोस्, बाटो बाटोमा चाहिँ तपाईँको महिलाहरू मरिरहेछन् सुत्केरी हुन नसकेर, रक्तस्राव भएर। भनेपछि अनि तपाईँहरूले गरिदिएको कुरा चाहिँ कसले किनिदियो त? को त्यस्तो दाता आयो कि तपाईँहरूलाई चाहिँ सबै तथास्तु भनिदियो माथिबाट? अनि रवि लामिछाने माथि मात्रै यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ दोष थुपारेर अनि तपाईँहरू चाहिँ स्वर्गै जानुहुन्छ त? आज पूर्व सभामुख एउटा चाहिँ निष्ठावान नेता दमनाथ ढुङ्गानाको चाहिँ तपाईँको चाहिँ हिजो निधन भयो, आज चाहिँ श्रद्धाञ्जली सभा भइरहेको छ।
हो, ढुङ्गानाको दुखद निधन भयो, अन्त्येष्टि गरियो।
हेर्नुहोस्, सम्झिन पर्ने व्यक्तित्व हो उहाँ, होइन? पूर्व सभामुख भएर सभामुखको भूमिका कस्तो हुन्छ भन्ने कुरा उनले एकजना, अरू सभामुख चाहिँ कति मरे होलान्, मलाई अरूको नाम लिनु छैन, तर एकजना हेर्नुहोस् दमननाथ ढुङ्गानाको सन्दर्भमा चाहिँ हामीले प्रशंसै गर्नुपर्छ।
हजुर
उनले कमसेकम सरकार सत्ता पक्षको हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, संसदमा प्रतिपक्षले आफ्नो कुरा चाहिँ मजाले चाहिँ तपाईँको राख्न पाउनुपर्छ भन्ने कुरा स्थापित गर्थे। र त्यो कुरा आज त्यही चाहिँ तपाईँको लाइनमा बसेर चाहिँ नेपालको राजनीति अगाडि बढ्न पर्थ्यो। तर हेर्नुहोस् त, संसद कस्तो भइरहेको छ अहिले, चाहे सुभाष नेमाङको पालामा भन्नुहोस्, चाहे ओनसरी घरतीको पालामा भन्नुहोस्, चाहे तारनाथ राणाभाटको पालामा भन्नुहोस्, चाहे चाहिँ अग्नि सापकोटाको पालामा, चाहे कृष्णबहादुर महरा, चाहे अहिले नै चाहिँ तपाईँ देवराज घिमिरे भन्नुहोस्, यी मैले लिइरहेका नामहरू चाहिँ कुनै पनि घटनामा उहाँहरू पार्टीप्रति नढल्केको देखिएन।
हजुर
हेर्नुहोस्, पार्टीमा ढल्किएकै देखियो। हालाकि सभामुख हुनको निमित्त पार्टीबाट राजीनामा दिनुपर्छ, तर पनि उहाँले कतै न कतै चाहिँ पार्टीको चाहिँ गन्ध उहाँहरूमा देखिन्थ्यो निर्णय प्रक्रियामा। त्यो सुभाष नेमाङमा पनि देखियो धेरै पटक। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको सभामुखमा पनि देखियो, अहिलेको सभामुखमा पनि त्यो प्रश्नै देखिएको छ भने हो। त्यस कारणले गर्दा हो यस्तो व्यक्तिलाई चाहिँ कमसेकम श्रद्धाञ्जली दिन पाउँदा पनि छाती गर्वले फुल्छ क्या। हेर्नुहोस्, र आज कलेजोको सङ्क्रमणको कारणले गर्दाखेरि उनको चाहिँ तपाईँको चाहिँ मृत्यु भयो। हेर्नुहोस्, 82-83 वर्षको उमेरमा, लगभग लगभग शेरबहादुर देउवाको उमेरको रहेछ नि त उनी।
हजुर
हेर्नुहोस्, राज्यले अरूको चाहिँ किडनी फेरिदियो अरू नेताको, तर उनको लिभर फेरिदिनु पर्दैन। राज्यको निमित्त त्यत्रो योगदान गरेको नेताको अहिले त नेपालमै ट्रान्सप्लान्ट छ त लिभर, त्यो फेरिदिनु पर्दैन, त्यो ट्रान्सप्लान्ट गरिदिने व्यवस्था गरिदिनु पर्दैन। त्यस कारणले गर्दाखेरि दुईजना मूर्धन्य नेताहरू, अर्को प्रदीप गिरी दाई, हेर्नुहोस्, प्रदीप गिरीको पनि त्यसरी नै चाहिँ तपाईँको चाहिँ क्यान्सरबाट चाहिँ उनको मृत्यु भयो। तर उनलाई राज्यले, उनले माग्दा पनि मागेनन्, राज्यले पनि उनलाई त्यति चासो दिएको जस्तो देखिएन। प्रदीप गिरी सङ्घीय संसदमा हुँदाखेरि सङ्घीय संसदको ओज हेर्नुहोस् कस्तो थियो। उनले आफ्नो पार्टी अर्को पार्टी केही भन्थेनन्, उनले मात्र के भन्थे भन्दा सत्य बोल्थे, त्यहाँ तितो ओकल दिन्थे र सबैलाई चाहिँ तपाईँ एउटा अभिभावकको भूमिका निर्वाह गरिदिन्थे। तर उनको निमित्त नि राज्य छ भएको जस्तो देखिएन। आज दमनाथ ढुङ्गानाको सन्दर्भमा पनि अहिले सबैले प्रशंसा गरे, आज बोईको आँसु पनि चुहाछन् कतिले, हेर्नुहोस् होइन, यसो झुकेर दुई थुङ्गा फुल यसो चढाएको पनि देखिया छ, कसैले माला कसैले बुके बोकेर।
हो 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 के स्वयं प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ र माओवादी अध्यक्ष प्रचण्डज्यूले पनि आज शोकसभामा आफ्नो कुराहरू राख्नु भएको छ।
हेर्नुहोस्,
दमननाथ ढुङ्गाना यस्तो व्यक्तित्व उस्तो व्यक्तित्व, उहाँबाट प्रेरणा लिनुपर्छ, उहाँका धेरै बहुआयामिक व्यक्तित्व भनेर उहाँहरूले चर्चा गर्नु।
ल हेर्नुहोस्, यो चर्चा त जीवित हुँदा हुनुपर्छ नि। कुनै पनि व्यक्तिको आलोचना र चर्चा गर्नुहुन्छ भने उसको कानले सुन्ने गरी गरिदिनुहोस् क्या। आलोचना पनि कानले सुन्ने गरी गरिदिनुहोस्, उसले सच्चिने मौका पाउँछ। र प्रशंसा गर्नुहुन्छ भन्दा पनि जीवित हुँदाखेरि गरिदिनुहोस् क्या, प्रशंसा गर्दा पनि। तर मरिसके पछाडि गएर के गर्नु, न उनले सुन्छन् न उनले चाहिँ सच्चिने मौका पाउँछन्, त्यो त केही पनि हुँदैन। यो त के भयो भन्दा चाहिँ तपाईँको चाहिँ गइको आँसु चुहाएको जस्तो यो औपचारिकताको निमित्त मात्रै भयो।
हजुर हजुर
हेर्नुहोस्, अब यहाँ विधेयकको सन्दर्भमा त कर्मचारी सब अफिस पुगेपछि त बल्ल सरकारले निर्णय गर्यो, हिजै गर्नु पर्थेन। यदि सार्वजनिक बिदा दिने हो भने पनि त हिजो बेलुका गर्न सक्थेन, क्याबिनेटको बैठकै बस्न पर्थेन नि। प्रधानमन्त्रीले गृहमन्त्रीलाई भन्ने बित्तिकै ल भोलि चाहिँ एउटा विशिष्ट व्यक्तिको चाहिँ देवासान भएको कारणले गर्दा भोलि बिदा, त्यो भन्न सक्थ्यो नि त। तर त्यो पनि भएन, त्यही विज्ञप्ति पनि चाहिँ तपाईँको यो ढिला आइदियो। हेर्नुहोस्, भनिसके पछाडि यो देश कसरी चलिरहेछ र निर्णयहरू किन यसरी यसरी भइरहेका छन्। अनि आज उहाँको पनि चाहिँ तपाईँको चाहिँ मृत्यु पछाडि अब उहाँको लासले छोरा कुरेर बस्नुपर्ने स्थिति आयो। छोरा युरोप अमेरिका कता हुनुहुँदो रहेछ उहाँको पनि। अघिल्लो पटक सुभाष नेमाङको पनि त्यही भयो, छोरा अस्ट्रेलिया। हेर्नुहोस्, मरेको बाउको लासले चाहिँ छोरा कुरेर बस्न पर्यो। आज अर्को सभामुखको चाहिँ तपाईँको चाहिँ निधन भयो। हिजो सुभाष नेमाङ उहाँ पनि दुई तिन चार पटक सभामुख भइसक्नु भएको मान्छे, संविधान सभाको अध्यक्ष भएको मान्छे, उहाँको पनि त्यही परिस्थिति भयो। देश बनाउँछु भनेर आउनुभएका नेताहरूको आज पनि दमनाथ ढुङ्गानाको पनि त्यही परिस्थिति भयो।
हजुर
फेरि यो दुईटा प्रतिनिधि उदाहरण मात्रै हो, यो घर घरको कहानी हो, सबैको घरमा हुने यही हो। हेर्नुहोस्, जीवित हुँदा त छोरा कुरेर बसे बसे, मरिसकेको लासले पनि छोरा कुरेर बस्नुपर्ने स्थिति भयो। यो सन्दर्भमा यी नेताहरूले एक दिन एक मिनट छलफल गरेर देखियो भन्नुहोस् त। आज चाहिँ चार ठुला पार्टीका नेताहरू एकै ठाउँमा बसेछन् र राष्ट्रिय मुद्दामा सिमानाको मुद्दा, नागरिकताको मुद्दा, रोजगारीको इस्यु, हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना खोल्ने इस्यु, कृषिलाई कसरी चाहिँ आधुनिकीकरण गर्ने भन्ने इस्यु र जनतालाई, नागरिकलाई, युवा पुस्तालाई कसरी देशभित्रै रोक्ने भन्ने इस्युमा एक मिनट पनि तपाईँले कहीँ छलफल भएको भन्ने कुरा सुन्नुभयो?
हजुर
यो गणतन्त्र आइसके पछाडिको समयमा कहीँ पनि यो बहस भएको कुरा सुन्नुभयो तपाईँले? यस्तो खुब सुखद खबर, यस्तो सुखद समाचार हामीले कहीँ सुन्न पायौँ? मात्र के सुन्यौँ भन्दा दुईटा नेता भेट भयो अरे, सरकार ढाल्ने षड्यन्त्र सुरु भयो, सरकार बनाउने षड्यन्त्र सुरु भयो, क्याबिनेट परिवर्तन हुँदैछ अरे, राजनीतिक नियुक्तिमा भागभन्डा हुँदैछ अरे, संसदीयको समितिको सभापति कसलाई बनाउने भन्ने विषयमा छलफल हुँदैछ अरे। अब आज पनि त्यही कुरा आयो। म भर्खर समाचार पढ्दैछु, तपाईँलाई म थोरै पढेर पनि सुनाउँछु कि आज पनि यही नियुक्तिकै विषयमा चाहिँ छलफल भएर आज यहाँ आइरहेको छ।
हजुर हजुर
यी भागभन्डा नमिल्दा रोकियो त्रिवीको डिन र क्याम्पस प्रमुख नियुक्ति। ल हेर्नुहोस्, छनौट समितिले तीन तीन जनाको नाम सिफारिस गरे पनि कार्यकारी परिषदले निर्णय लिन सकेन।
हजुर
असारदेखि संस्थान संकाय र क्याम्पसहरू डिन बिन यस्तो छ। हामीले सुन्न पर्ने, बिहानबाट सुन्न पर्ने चिज बेलुका सुत्ने बेलासम्म सुन्ने, यो सबै निराशाका कुराहरू छ। अनि कसरी हामीले यी बुढाबाट आशा गर्ने भन्नुहोस् त? आशा गर्ने ठाउँ छ? फेरि यो बुढालाई मात्रै पनि दोष दिन्न क्या म। आयो नि त, बुढालाई नपत्याएर बुढाहरूपट्टिको फ्रस्ट्रेसनबाट स्वतन्त्र आयो नि त। उम्मेदवार त स्वतन्त्र आयो, जनता स्वतन्त्र हुन सके त? हुन पर्दैन। जनता त जहिले पनि लम्पट भइरहने, जहिले पनि चाहिँ तपाईँको चाहिँ नेताको चाहिँ तलुवा चाटिरहने, जहिले पनि दास भइरहने, जहिले पनि चाहिँ राजनीति कमैयाको रूपमा स्थापित भइरहने, आफू नेताको हली भइरहने, हली प्रथाको अन्त्य भइसक्यो हेर्नुहोस्, तर अझै नेताको हली हुन छोडेको छैन। हेर्नुहोस् त, हिजै चुनावको बेलामा रेलको कुरा गर्दाखेरि गडर ताली बजाउँथे, अब त रेल आउने भयो, कुसमा सुसमा बेनी सेनी स्टेसन के के भन्दै थिए। अहिले त्यही रेल विषयमा चाहिँ घर घरमा रेल आउने रे, खै त रेल भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। अनि उहाँ फेरि भन्दै हुनुहुन्थ्यो अब घर घरमा रेल आउने घर चाहिँ कहाँ उचित नि।
कहाँ उछिटिन्छ घर भन्दै हुनुहुन्थ्यो।
हजुर
तर फेरि लम्पटहरू बटेर ताली बजाइरहेछन्। हेर्नुहोस्, जनता स्वतन्त्र हुनु परेन? जनता कहिले स्वतन्त्र हुन्छ क्या? उम्मेदवार स्वतन्त्र भएर मात्रै भएन। जब जनता चाहिँ लगाम लगाएको घोडा जस्तो काङ्ग्रेस र एमाले बाहेक अरू देख्दैन, हेर्नुहोस्, मतपत्रमा पनि सूर्य र रुख बाहेक अरू देख्दैन भने अनि उम्मेदवार मात्रै स्वतन्त्र आएर के हुन्छ भन्नुहोस् त? पार्टी स्वतन्त्र आएर के हुने भयो? त्यही भएर यो कमसेकम उपनिर्वाचनमा जनताले आफू स्वतन्त्र छु, म कसैको पनि दास होइन भन्ने स्थापित गर्नको निमित्त र प्रमाणित गर्नको निमित्त पनि अब नयाँ पुस्ता, युवा पुस्ता कि स्वतन्त्र उम्मेदवार कि स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई जिताएर देखाउनुपर्छ।
हजुर हजुर।
होइन भने फेरि के हुन्छ भन्दा त्यो तपाईँको चाहिँ 12 वर्ष रामायण पढाए सीता कसकी जोई भने जस्तो हेर्नुहोस् त्यो परिस्थिति हुन्छ। हेर्नुहोस्,
यो जिताउने कुरा गर्दाखेरिमा उपनिर्वाचन आइरहेको छ सेडाईज्यू। हेर्नुहोस् त, उपनिर्वाचनमा पनि घन्टी चुनाव चिन्हलाई लिएर सांसदलाई चाहिँ अपहरण गर्ने खालका त्यस्ता गतिविधिहरू र उम्मेदवारलाई चाहिँ तारो बनाउने खालका चाहिँ अवस्थाहरू रासोपाभित्र हेर्नुहुन्छ। रासोपा यता रवि लामिछाने सहकारी प्रकरणमा सरकारले प्रतिशोध साध्यो भन्ने विषय आइरहेको बेलामा उता उपनिर्वाचनमा उठेका उम्मेदवारलाई पनि तारो बनाइएको छ। यस्तो समाचार हामीले पढ्नु परेको छ।
ल हेर्नुहोस्, तपाईँलाई म समाचारै देखाउँछु।
हजुर
विज्ञप्ति सहितको निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक पाने विज्ञप्ति, पुरा एक पाने विज्ञप्ति आज चाहिँ यो ध्यानाकर्षणसहित उजुरी दिएको छ।
हजुर।
हेर्नुहोस्, निर्वाचन आयोगलाई यहाँ प्रश्न के लेखेको छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई हेर्नुहोस्, यी ठुला पार्टीका चाहिँ तपाईँको नेता कार्यकर्ताले उम्मेदवारी नदिनको निमित्त धम्क्याउने र दियो भने हामी चाहिँ तपाईँको जे पनि गर्छौँ भनेर चाहिँ तपाईँको चाहिँ तर्साउने, हेर्नुहोस्, अपहरण गर्ने, यो किसिमको गतिविधि गर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आज निर्वाचन आयोग गएको छ। पार्टीको सभापतिलाई जेल हालेर पनि पुगेन क्या, हिरासतमा राखेर पनि पुगेन तिनीहरूलाई, कत्रो रिस होला। उम्मेदवारलाई समेत अपहरणको कुरा
उपनिर्वाचनका उम्मेदवारलाई सम्म तारो बनाउने।
अपहरण गर्ने, धम्काउने भनेर चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आज निर्वाचन आयोग गयो भनेपछि पछाडि अब तपाईँ हामीले चाहिँ अझै के बुझ्न पर्यो भन्दा यो चाहिँ पुस्ता, यो पुरानो पुस्ता हेर्नुहोस् है, सामान्य प्रधानमन्त्रीकै भाषामा भन्नुपर्दा यो 40-42 सालदेखि घिचेको पुस्ता हेर्नुहोस् कति घिच्न परेको, घिच्या घिचै छ त, मुख खाली छैन भन्नुहुन्थ्यो त उहाँले त भीम रावललाई, यही भने होइन, 42 सालदेखि मुख खाली छैन, अरूलाई समय दिनु पर्दैन, अनि आफू चाहिँ कति सालदेखि मुख खाली छैन त फेरि अरूलाई समय दिनुपर्छ कि पर्दैन, नयाँ पुस्तालाई गर्नु पर्छ कि पर्दैन? ठिक छ, तपाईँले योगदान गर्नुभएको त्यो कुरा हामीले बिर्सेका छौँ र तपाईँहरू जेल बस्नुभयो, हेर्नुहोस् कुटाइ खानुभयो, चुटाइ खानुभयो होइन, तपाईँलाई चाहिँ तपाईँको चाहिँ राज्यले दमन गर्यो, ठिक छ, त्यसको त तपाईँहरूले सामा त खानुभयो नि, अब ब्याज स्याज प्याज कति खानु पर्यो हेर्नुहोस्, अब के के खान बाँकी हो, खान बाँकी के हो क्या फेरि?
हजुर
उद्योग धन्दा खाइहाल्नुभयो, कल कारखाना खाइहाल्नुभयो, सिमाना खाइहाल्नुभयो, नागरिकता बेचेर खाइहाल्नुभयो, हेर्नुहोस् अब खाना बाँकी के छ? लास्टमा आफ्नै मतदाता पनि बेचेर खाइहाल्नुभयो, हेर्नुहोस् आफै बस्ने बालुवाटारको जग्गा पनि बेचेर खाइहाल्नुभयो। प्रधानमन्त्री हुँदा त म हुन्छु र तपाईँहरू हुने हो नि, अनि बालुवाटारको जग्गा किन बेच्न पर्यो? आफै बस्ने कम्पाउन्डको जग्गा कति खान परेको क्या? कस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको उहाँहरूको चाहिँ त्यो पेट रहेछ क्या, कस्तो कति खाए पनि नअगाउने भने पछाडि अब हामीले चाहिँ जनताले के बुझ्ने त भन्नुहोस् त। अनि उहाँहरू अब अहिले अर्को मैले समाचार पढ्दै थिएँ, रुकुम पूर्वमा त उम्मेदवार एमालेको रे, चुनाव चिन्ह नेपाली काङ्ग्रेसको रे।
हजुर।
रुकुम पूर्वमा तपाईँले समाचार पढ्नुभयो नि?
मैले हेरेँ, समाचार हेरेँ, पुरै विस्तृत पढ्न पाएको छैन।
हो हो, नेपाल प्रेस लगायत अनलाइन खबरले लेखिरहेछ यो कुरा, रुकुम पूर्वमा एमालेको चुनाव चिन्ह रुख, काङ्ग्रेसको रुख।
उम्मेदवार एमालेको चुनाव चिन्ह काङ्ग्रेसको रुख।
अनि यो पुरानाहरू खाने बेलामा यसरी मिलिसके हेर्नुहोस्, अनि नयाँ चाहिँ मिलन नसके किन भन्छु क्या म, के त्यस्तो चाहिँ तपाईँहरूमा मिल्नै नहुने हेर्नुहोस्, के त्यस्तो परेको छ, सिद्धान्तै नमिल्नेहरू हेर्नुहोस्, विचारै नमिल्नेहरू, स्कुलिङै फरक हुनेहरू, खाने बेलामा एक भइसके, एउटा पार्टीको उम्मेदवार अर्को पार्टीको चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह त्यसरी आइसके।
हिजो काङ्ग्रेस र चाहिँ तपाईँको माओवादीले पनि झन्डै गाँस्यो। माओवादी र एमाले त पार्टी एकतै गरे, एउटा जेटको दुईवटा पाइलट भनेर गए। हेर्नुहोस्, गटर ताली बजाए तल, हेर्नुहोस् फेरि फुटे, केही स्वार्थ मिलेन फुटे। हेर्नुहोस्, अब अहिले फेरि काङ्ग्रेस र एमाले यो हिसाबले मिलिरहेछ भने, खाने बेलामा राष्ट्रिय सहमति गरेर खाइरहेछ भने, अनि नयाँमा त त्यो नमिल्नु पर्ने कारणै म देख्दिनँ। नमिल्नु पर्ने कारण के छ भन्ने तपाईँलाई लाग्छ भने, यो कारणले हामी मिल्न सक्दैनौँ भन्ने लाग्छ भने, ल हर्क साम्पाङले दुईवटा कारण भन्नुहोस्, बालेन शाहले दुईवटा कारण भन्नुहोस्, रवि लामिछानेसँग मिल्दै नहुने, र रासोपाले पनि दुईवटा कारण भन्नुहोस्, हर्क साम्पाङ र रवि लामिछाने चाहिँ तपाईँको बालेन शाहसँग मिल्न नमिल्ने, मिल्दै नहुने। अनि गोपी हमालले पनि अर्को दुईवटा कारण भन्नुहोस्, किन रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल मिल्न नहुने? कारण केही छैन मिल्न नहुने। सबैको एजेन्डा छ भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो, त्यही हुटुटी छ, सुशासनको कुरा छ, हेर्नुहोस् नो not again भन्ने कुरा छ, इनफ is enough भयो भन्ने कुरा छ, तपाईँहरूबाट हुँदैन भन्ने कुरा नै छ भनी पुराना एक ठाउँमा आइसक्दाखेरि नयाँ किन आउन नसकेको? भोलि यो कारणले गर्दा फेरि के हुन्छ भन्नुहोस् त? मलाई जहाँसम्म लाग्छ 84सम्म त यिनीहरूले पार्टी एकता गर्छन्, नभए पनि मोर्चाबन्दी गर्छन्।
हजुर,
हेर्नुहोस्,
मोर्चा बनाइरहेको छ त, समाजवादी मोर्चा भनेर त बनाइसकेका छन्।
समाजवादी त यो चाहिँ भुरे टाकुरेहरूले बनाए, सत्ता बाहिरकोले। काङ्ग्रेस एमालेकै मोर्चा हुन्छ क्या भोलि, हेर्नु होला 84मा। हेर्नुहोस्, यदि नयाँ अरू दल पनि स्थापित भएर नयाँहरू मिल्ने परिस्थिति भयो भने यी दुईवटा पार्टी नै एकता गर्छन्, मोर्चाबन्दी हुने पार्टी एकता गर्छन्। नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा काङ्ग्रेस भनेर लेख्छन्। हेर्नुहोस्, चुनाव चिन्ह के गर्छन् भन्दा चर्को घाम लाग्दाखेरि शीतल रुख चाहिन्छ, अनि चाहिँ तपाईँको चाहिँ जाडोमा घाम चाहिन्छ, हो जाडोमा घाम चाहिन्छ, गर्मीमा चाहिँ रुख चाहिन्छ भनेर बाहिर सूर्य त्यो भित्र चाहिँ रुख राखेर चाहिँ तपाईँको चाहिँ गोलाकारभित्र हँसिया हथौडा भने जस्तो गोलाकार सूर्यभित्र रुख भनेर यिनीहरू आउन सक्छन्।
रुखलाई सूर्य चाहिन्छ।
हेर्नुहोस्, किन भन्दा यिनीहरूको त के छ र, सत्ता स्वार्थ हो, अरू त कुनै पनि कुरा छैन, सिद्धान्तको कुरा छँदै छैन, सिद्धान्त त भाडमा जाओस्, त्यो भनेर यिनीहरू आउन सक्छन् भने अनि नयाँ चाहिँ चारतिर फर्केर हुन्छ, त्यो भयो भने फेरि नयाँको पराजय हुन्छ।
तपाईँ त कराइ हुनुहुन्छ, नयाँहरू एक हुनु पर्यो।
त्यस पछाडि
भोलि रविको यस्तो प्रतिशोध साधिएको छ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल लगायतका नयाँ शक्तिहरू, अब दुर्गा प्रसाई पनि हुनुहुन्छ, उहाँ कराइरहनु भएको छ।
हो दुर्गा प्रसाई हुनुहुन्छ
हो, उहाँहरू एकसाथ हुनु पर्यो। तपाईँले कतिचोटि भन्नुभएको छ, तर एक भयो भने त्यस्तो सङ्केत देखिएको छैन।
होइन,
यसले पार्ने असर के हो? दुर्गामी असर चाहिँ
म हेर्नुहोस्, जुन दिनसम्म यो परिणाम आउँदैन, नयाँहरू एक हुँदैन, त्यो दिनसम्म म थाक्दिनँ। म बोलेको बोलै गर्छु कि हरेक अन्तर्वार्तामा। हेर्नुहोस्, जस्तो सुकै चाहिँ तपाईँको परिस्थिति आओस्, मेरो एक सूत्र एजेन्डा के छ भन्दा नयाँ मिलौँ। हेर्नुहोस्, अझै बादको कुरा पनि छोडिदिउँ कि अब सबै मिले हुन्छ। हेर्नुहोस्, धर्म चाहिन्छ भन्ने, राजा चाहिन्छ भन्ने, हेर्नुहोस् वैकल्पिक शक्ति चाहिन्छ भने सबै मिले हुन्छ। तर यो पुरानोलाई चाहिँ विस्थापित गर्नुपर्छ, यो पुरानोलाई चाहिँ विस्थापित गर्नुपर्छ। दुर्गा प्रसाई पनि आयो हुन्छ, केशरबहादुर विष्ट पनि आयो हुन्छ, केशरबहादुर विष्ट पनि आयो हुन्छ, दुर्गा प्रसाई नै आयो हुन्छ, राजेन्द्र लिङ्गदेन पनि आयो हुन्छ।
हो। मङ्सिर 7 गते दुर्गा प्रसाईले त आन्दोलन घोषणा गर्नुभएको छ।
हेर्नुहोस्, केही फरक छैन। तर यी 34 वर्षदेखि देशलाई लुटी खाएका चाहिँ तपाईँको चाहिँ यी लुटेराहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। हो, त्यसको निमित्त चाहिँ एकपटक नयाँहरू एक भएर यिनीहरूलाई छेक्नै पर्छ, यिनीहरूलाई रोक्नै पर्छ। होइन भने नयाँ त आयो, तर के गर्नुहुन्छ, जनताले पनि पत्यायो। अब पुराना यी चाहिँ तपाईँको दुईवटा मिलिसके पछाडि त तपाईँको चाहिँ सम्भावना देख्दिनँ म। हेर्नुहोस्, नयाँ नमिलेसम्म कि नयाँ मिलेर एउटा चाहिँ माहौल सिर्जना हुनु पर्यो। जसरी कम्युनिस्टहरू मिले भनिसके पछाडि करिब करिब दुई तिहाई आएन, नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर चुनाव लड्दाखेरि दुई तिहाई आएन करिब करिब। त्यस्तै नयाँहरू मिले भनेपछि एउटा बाहेक आउँछ, विदेशबाट प्लेनको टिकट काटेर मान्छे भोट हाल्न आउँछन् कि त्यो वातावरण म मिलाउँछु ल, 5 लाख मान्छे नेपालमा झार्छु म, विदेशबाट नेपालमा आएर भोट हाल्छन् नेपालीहरूले, त्यो वातावरण निर्माण हुन्छ। तर यस्तो परिस्थिति आउँदाखेरि यो विषम परिस्थितिमा कसैको चाहिँ तपाईँको चाहिँ नमिल्ने आधारको विषयमा पनि कुरा आउँदैन, मिल्न पर्छ भनेर पनि कुरा आउँदैन।
हजुर,
कति चाहिँ तपाईँको चाहिँ चित्त दुखाएको कुरो छ भन्नुहोस् त। हामी कति कराइरहेछौँ, दिनको दुईटा तिनवटा अन्तर्वार्तामा खोराको खोराइ छौँ, हरेक अन्तर्वार्तामा नयाँ मिल्नुपर्छ भनेको भनेछौँ। प्रधानमन्त्री बालेन भन्दा पनि हामीलाई चाहिँ ठिक छ, अर्को साम्पाङ भने पनि हुन्छ, जनजातिको छोरो नयाँ आउँछ ठिकै छ, बालेन आउँदा पनि मधेसीको छोरा आउँछ ठिकै छ। हेर्नुहोस् भनिरहेको छौँ त हामीले, के फरक पर्छ? तर देश बन्न पर्यो नि, युवा पुस्तालाई यही देशमा रोक्न पर्यो के, यही देशमा रोजगारी सिर्जना गर्नु पर्यो। अनि भाषणमा चाहिँ नेपाली सुनको कचौरामा चाहिँ भिखमाने जाति भनेर भाषण गर्ने नयाँ पुस्ता पनि, अनि त्यो चाहिँ तपाईँको चाहिँ परिस्थितिबाट, त्यो उखानबाट नेपाली जातिलाई अलि माथि पुर्याउनुको निम्ति तपाईँहरू मिलेर देखाउनुहोस् न, पहिला एकपल्ट हिम्मत गर्नुहोस् न। एकपल्ट हिम्मत गर्दाखेरि नयाँ मध्येकोले बैमान गऱ्यो भने अनि हामीलाई भन्नु न, बैमान गऱ्यो फलानुले, हामी भनिहाल्छौँ नि, ल यसलाई छोडिदिनुहोस् भनेर। नयाँ मध्येको फलानु बैमान भएर आयो, त्यही भन्दा यो मान्छेलाई किक आउट गरिदिनुहोस् हामी आफै भन्छौँ क्या। तर बैमान नदेखिँदासम्म त कमसेकम मिल्ने प्रयत्न त गर्नु पर्यो नि।
हजुर
मेरै गोरुको बाह्रै टक्का भनेको छ, टस्का मस गरेको छ। यसले हेर्दै जानु होला, 84सम्म पनि यही परिस्थिति भयो भने यो देशमा मलामी जाने पनि चाहिँ युवा हुँदैन, जन्ती जाने पनि युवा हुँदैन, डाक्टर नर्स त हुँदै हुँदैन, स्कुल कलेज पढाउने शिक्षक पनि हुँदैन।
हजुर।
हेर्नुहोस्, र युवा पुस्ता त यो देशमा कोही पनि चाहिँ तपाईँको बस्ने परिस्थिति हुँदैन, किन भन्दा त्यो फ्रस्ट्रेसन चाहिँ त्यहाँबाट सुरु हुनेवाला छ।
अब आन्दोलनकै हजुर
हो, त्यस कारणले गर्दाखेरि यो देशलाई, बुद्धको देश, सगरमाथाको देशलाई, पशुपतिनाथको देशलाई हेर्नुहोस्, हामीले वृद्धाश्रम बनाएर छोडेर देशै छोडेर भाग्ने हो कि देशलाई साँच्चैकै देश, बस्न लागेको देश, समृद्ध देश बनाउने हो। हामीलाई स्विजरल्यान्ड पनि चाहिँदैन, सिङ्गापुर पनि चाहिँदैन, नेपाललाई नै नेपालै बनाउनु पर्यो, विकसित नेपाल बनाउनु पर्यो क्या। यहाँ विदेशीहरू छिमेकीहरू एउटा षड्यन्त्रमा छन्, यो देशलाई कसरी रित्तो बनाऊ र आफ्नो नागरिक ल्याएर भरौँ भन्नेमा छन् विदेशीहरू। हेर्नुहोस्, र जनसङ्ख्या चाहिँ तपाईँको चाहिँ अत्याधिक बनाएर 51% भन्दा बढी आफ्नो जनसङ्ख्या बनाइसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ जनको चाहिँ यो के अरे चाहिँ तपाईँको चाहिँ आफ्नो जनघनत्व बढी बनाउने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो जनगणनामा चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या बढी बढी भइसके पछाडि त्यही हिसाबले आफ्नो प्रतिनिधिहरू बढी बनाउने र देश कब्जा गर्ने भन्ने तहमा विदेशीहरू पुगिसके।
हजुर
चिन त्यो हिसाबले आएको छ, अरू मुलुक त्यही हिसाबले आएको छ, अमेरिका समेत अहिले आइसक्यो हेर्नुहोस्। तर हामी चाहिँ युवा पुस्ता, नयाँ पुस्ता जन्माउने पुस्ता अब अहिले हुँदा हुँदै यो देशमा त पढ्न रोजगारीको लागि त उपयुक्त बनाएन बनाएन यो नेताले, बिहा गर्न र बच्चा जन्माउन पनि यो देशलाई उपयुक्त बनाएन। हेर्नुहोस् त, मान्छे बच्चा जन्माउन पनि विदेश जान थाले, नेपालमा बिहा भएका पनि बच्चा जन्माउन विदेश जान थाले, विदेशमा बिहा भएकाले त नेपाल फर्केरै आउँदैन, अब त्यो परिस्थिति भइसक्यो।
हजुर।
अनि यो परिस्थितिबाट बाहिर ल्याउनको निमित्त समस्याको समाधान गर्ने भनेको त यही चार पाँचजना पुस्ता हो, यही चार पाँचजना नेता होला नि त। अनि यो चार पाँचजना मिल्न पर्दैन। अब कति गराउनु, कति गराउनु भन्नुहोस् त, कति बोल्नु? हेर्नुहोस्, सबैको यही आवाज छ।
अब आन्दोलनको कुरा गरौँ न सेढाईज्यू, आन्दोलन मङ्सिर 7 छ दुर्गा प्रसाईले अब यो व्यवस्था विरुद्ध हामी सडकमा आउँछौँ भन्ने उहाँहरूको घोषणा अगाडिदेखि भएको थियो। फेरि नेकपा एमाले जुन सत्तामा छ यो दल नै फेरि मङ्सिर 7कै मिति तोकेर जनजागरण सभा गर्ने 1 लाख कार्यकर्ता चाहिँ हामी सडकमा उतार्छौँ भनेर घोषणा भएको छ। राजसभाको आन्दोलन दोस्रो चरणको मङ्सिर 8 गते छ, दुर्गा प्रसाईको 7 गते, एमालेको जनजागरण सभा फेरि 7 गते नै। यो आन्दोलनको यो श्रृङ्खला जुन छ यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो सत्ता पक्षको आन्दोलनको त कुनै औचित्य छैन, तर प्रतिपक्षले चाहिँ आफ्नो आन्दोलनको चाहिँ आधी बेरी ल्याउने, जनतालाई जागरुक बनाउने उसको चाहिँ त्यो धर्मै हो। संसद भएको बेलामा संसदबाट, संसद नभएको बेलामा सडकबाट, त्यो प्रतिपक्षको संसद पनि हो, सडक पनि हो। त्यही अनुरूप अब एउटा प्रतिपक्ष दुर्गा प्रसाईको समूह छ, अर्को प्रतिपक्ष चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ अहिले। हेर्नुहोस्, अब यो दुईटा दलले त फेरि आफ्नो पार्टीको अध्यक्षलाई, सभापतिलाई त्यो किसिमको चाहिँ तपाईँको चाहिँ हिरासतमा, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ म्याद थपका कुराहरू भइरहँदाखेरि आम बौद्धिक वर्गले समेत यो अन्याय भयो, रवि लामिछानेको मानवाधिकार हनन भयो भनिरहेको अवस्थामा अनि ऊ सडकमा जान पाउँदैन त, उसलाई सडकबाट कसैले रोक्न सक्छ? फेरि उसको एजेन्डा हेर्नुहोस्, सडकमा जाने एजेन्डा पनि त उसको छ, एउटा प्रदेश सभाको कुरा छ हेर्नुहोस्, यो काम छैन भन्ने छ प्रदेशसभा, यो आम नागरिकले भनेको कुरा हो, प्रतिशोधको राजनीतिको कुरा छ,
हो, प्रतिशोध राजनीति बन्द गर्नुपर्ने भन्ने कुरा
बन्द गर्न पर्छ, यो आम जनताले भनेको कुरा हो। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारीको कुराहरू आएको छ, त्यो आम जनताले भनेको कुरा हो।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले त जुन एजेन्डाका साथ सडकमा जाने निर्णय गरेको छ त्यो त जनताकै एजेन्डा हो। अनि दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म बचाउँछु भनेका छन्, त्यो नराम्रो कुरा हो। हामीले राष्ट्र बचाउनु परेन, राष्ट्रियता बचाउनु परेन, धर्म बचाउनु परेन, नेता मात्रै बचाउने हो हामीले। नेतालाई चाहिँ विदेशमा उपचार गरेर भए पनि, हेलिकप्टर चार्टर गरेर भए पनि, विदेशी औषधि खुवाएर भए पनि, विदेशी पानी खुवाएर भए पनि बचाउनु पर्ने, देश चाहिँ बचाउनु नपर्ने। अनि त्यो कहाँनिर गल्ती भयो? अब मैले सुनेअनुसार दुर्गा प्रसाई 5 लाख कार्यकर्ता उतार्छु यसपालि, यस 5 लाख नागरिक जनता उतार्छु भनिरहेछन्, उता एमाले 1 लाख भनिरहेछ। हेर्नुहोस्, अब जताबाट पनि के हो भन्दा शास्ति भनेको जनतालाई। हेर्नुहोस्, तर एउटा स्थापित भएको एजेन्डा के हो भन्दा दुर्गा प्रसाईको पनि सहकारी लघुवित्त मिटर ब्याजको कुरा, यो त उनले स्थापित गरे नि। आज जो पनि नेपाली छ, कुना काप्चाका नेपालीले पनि सहकारीमा के हुन्छ, लघुवित्तमा के हुन्छ, मिटर ब्याजले हामीलाई कसरी खाइरहेको छ भन्ने कुरा त आम नेपालीले बुझ्यो नि। आज यही बुझाउनलाई राज्यले किन सकेन? 47 सालदेखि आजसम्म राज्यले किन बुझाउन सकेन? एउटा व्यक्तिले नेतृत्व गरेर कसरी बुझाए? आज जति पनि सहकारीको कुरा आयो र समिति बन्यो, अपचलन भएका कुराहरू आयो, हिजो मात्रै पनि हेर्नुहोस् चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको एकजना चाहिँ सांसदको कुरा आइरहेको छ।
हो,
हेर्नुहोस्, एमालेकै चाहिँ तपाईँको सांसदहरूको कुरा आइरहेको छ, प्रदेशसभा सदस्यको कुरा आइरहेको छ, 2 अरब भनेर आइरहेको छ यी दुईवटा ठुला पार्टीका प्रदेशसभा सदस्यहरूको। हेर्नुहोस्, सुन तस्करीमा काङ्ग्रेसको चाहिँ फलानु जिल्लाको अध्यक्ष उपाध्यक्ष भनेर आइरहेको छ, आज मात्रै पनि 3 किलो 4 किलो सुन तस्करी भनेर आइरहेको छ। अनि सुन तस्करी गर्ने पनि यही दुईवटा पार्टी, हेर्नुहोस्, बालुवाटार खाने पनि यही दुईवटा पार्टी, बालमन्दिर खाने पनि यही दुईवटा पार्टी, बाँसबारी खाने पनि यही, गिरिबन्धु खाने पनि यही, होइन, मान्छे बेच्ने पनि यिनीहरू नै, मानव तस्करी यिनीहरू नै, सुन तस्करी। अनि के चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले गरेर अनि सम्पूर्ण दोष चाहिँ उसलाई थुपारेर उनलाई चाहिँ राष्ट्रिय राजनीतिबाट स्याक गर्न खोज्यो। यो रवि लामिछानेको मात्रै कुरो होइन, मैले पटक पटक भनिरहेको छु, नयाँ पुस्तालाई राजनीतिमा आउने वातावरण बन्द गर्ने ग्रान्ड डिजाइन अन्तर्गतको यो हो। हेर्नुहोस्,
त्यसमा बालेन शाह पनि पर्न सक्छन्, कुमार घिसिङ पनि पर्न सक्छन्, गोपी हमाल, हर्क साम्पाङ।
हो हेर्न जानु होला, रवि लामिछानेलाई यिनीहरूले जेल हाल्न सफल भए भने पालो बालेन शाहकै हो। बालेनलाई नै खेद्छ यिनीहरूले, बालेनलाई नि हेर्दै जानु होला न तपाईँ। त्यस पछाडि हर्क साम्पाङलाई खेद्छन्, त्यस पछाडि गोपी हमाललाई खेद्छन्, यी चारैजनालाई खेदेर जेलमा बसिसके पछाडि
त्यही भएर तपाईँले नयाँ शक्ति एक हुनुपर्छ भन्नु खोजेको कारण त्यो
त्यही भएर मैले भनेको आखिरी भोलि बालेनलाई पर्दा नि बोल्ने हामी नै हो, त्यही आउँछ।
घुमी फेरि कुरा त्यही आयो।
हर्क साम्पाङलाई पर्छ बोल्ने हामी नै हुन्छौँ, गोपी हमाललाई पर्छ बोल्ने हामी नै हुन्छौँ। त्यस कारणले गर्दाखेरि फेरि उहाँहरूलाई के हुँदो रहेछ भन्दा उहाँहरूलाई चाहिँ अदालतको कुरा पनि केही नलाग्ने रहेछ। हेर्नुहोस्, ठुला दलका नेताहरूलाई म तपाईँलाई यो सानो एउटा यो सर्वोच्च अदालतको फैसलाको सानो अंश जो बालेन शाहले स्ट्याटसमा लेखेका थिए, जुन गिरिबन्धु प्रकरणसँग सम्बन्धित थियो, सर्वोच्च अदालतको एउटा फैसला आयो।
हजुर
त्यो फैसलामा बकाइदा तत्कालीन सरकारले गरेको काम कारबाहीको कुरा उल्लेख गरेको छ।
हजुर
त्यो काम कारबाहीको कुरा उल्लेख गर्दाखेरि त्यहाँ के लेखिएको छ भन्दा फैसलामा तपाईँलाई म यहाँ थोरै यो फैसलाको एउटा सानो अंश पढेर पनि सुनाउँछु। यो चाहिँ तपाईँको चाहिँ 10,000 करोड काण्ड लुकाउने अर्को काण्ड, जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू भनेर जो बालेन शाहले स्ट्याटस लेखेका छन्। अनि यहाँ अर्को यो चाहिँ सर्वोच्चको आदेशमा के छ भन्दा झापा स्थित गिरिबन्धु चिया बगान अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साँठफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले, हेर्नुहोस् है, सर्वथा अनुचित शब्द हेर्नुहोस्, अपरिपक्व शब्द हेर्नुहोस् र उधारो शर्तयुक्त भन्दै चाहिँ तपाईँको फैसलामा लेखेको छ।
हजुर
हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ पक्राउ पुर्जीको आदेश दिने पनि त्यही अदालत, केपी ओली सरकारले गरेको गिरिबन्धु प्रकरणको निर्णयको सन्दर्भमा आदेश गर्ने पनि त्यही अदालत, त्यसमा पनि सर्वोच्च अदालत। हेर्नुहोस्, बकाइदा सर्वथा अनुचित, अपरिपक्व र उदार शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गर्दाखेरि अनि तत्कालीन सरकारको क्याबिनेटलाई चाहिँ यसरी नै पक्राउ पुर्जी गरेर चाहिँ जेलमा कुद्न पर्छ कि पर्दैन? सर्वोच्च अदालत चाहिँ अदालतको आदेश ठुला दलले मान्न पर्छ कि पर्दैन? त्यो क्याबिनेटमा को को थियो? सर्वथा अनुचित निर्णय गर्ने को? त्यो क्याबिनेट, सिङ्गो क्याबिनेटलाई जेलमा हाल्न पर्छ कि पर्दैन? बरु हामी मुठी दान गरेर हुन्छ कि 5 5 10 10 100 कति उठाएर हुन्छ, अर्को जेल बनाउला क्या, अर्को जेल बनाउला, पुगेन भने 753 वटा स्थानीय तहमा, हरेक स्थानीय तहमा जेल बनाउला, तर यिनीहरूलाई खोज्नु पर्छ कि पर्दैन? सर्वथा अनुचित निर्णय गर्न पाइन्छ? यो कसले गर्यो? बकाइदा बालेन शाहले लेख्नु भएको छ तत्कालीन सरकार केपी शर्मा ओलीको पालामा भनेर त्यो आदेशमा उल्लेख छ।
हजुर।
अनि रवि लामिछाने मात्रै हो, अनि रवि लामिछाने मात्रै हो यो देश चाहिँ तपाईँको चाहिँ खर्लप्प खाएर सिद्ध्याउने, जनतालाई कङ्गाल बनाउने, सबै कुरामा चाहिँ तपाईँको चाहिँ उनकै संलग्नता हो त। अनि हो भने किन प्रमाण भेटेर मुद्दा चलाएनौ क्या? यो प्रश्न जनताको। प्रमाण भेटेपछि त मुद्दा चलिहाल्छ नि। हो, त्यस कारणले गर्दा यो जुन राजनीतिक प्रतिशोध गरिएको छ, यो राजनीतिक प्रतिशोध अन्त्य हुनपर्छ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर जनताको अवस्था परिवर्तन गर्न सकेनौँ, नेता फेर्यौँ, प्रधानमन्त्री फेर्यौँ, हेर्नुहोस् मन्त्रीमण्डल फेर्यौँ, तर पनि के भयो भन्दा भ्रष्टाचार गर्ने उहाँहरूको तौर तरिका, उहाँहरूको नियत कहिले पनि फेरिएन।
हस्
देश र जनता भन्ने उहाँहरूको जुन चाहिँ त्यो भावना थियो त्यो कहिले पनि उहाँहरूमा आएन।
हस् सेढाईज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।